हालेलुया। अब हामी अझै पढ्छौँ, खोजिरहेको छ फेरि अभिषेकको मात्रै उदाहरण मात्रै अभिषेकको हो नि, यहाँ हरेकको नाम मैले भन्नुपर्छ भन्यो भने म अलिक भ्याउँदिनँ होला होइन। हाम्रो विकास सरदेखि लगाएर यहाँ जतिजना छ सबैलाई कसले खोजिरहेको छ? शैतानले। त्यसकारण के गर्नु पर्यो? सचेत हुनु पर्यो। अनि अर्को कुरा के गर्नु पर्यो? मौका दिनु भएन। चोर चाहिँ के भने चोर चाहिँ चोर्न, मार्न र नष्ट पार्न भनेर आउँछ। तर परमेश्वर चाहिँ के भनेर आउनुभयो? प्रशस्त जीवन दिन आउनुभयो, प्रशस्त शान्ति दिन आउनुभयो, खुसी दिन आउनुभयो। तपाईँ र मेरो दुःखलाई, त्यो पीडालाई देखेर ख्रिस्ट क्रुसमा रुनुभयो। रुनुको एउटै मात्र कारण छ कि तपाईँलाई त्यो खुसी दिनको लागि, मलाई त्यो खुसी दिनको लागि, किनभने उहाँले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुहुन्थ्यो। यसकारण एक शरीरमा उहाँहरू साँचो बुवा र मम्मी हुनुहुन्छ, उहाँको जोय छोराको जोयको ड्याडी र मम्मीको। अनि त्यही छोरालाई अर्को व्यक्तिले पनि के गर्न चाहन्छ भने कसै कसैले छोरा बनाउन चाहन्छ। अनि शैतान चाहिँ त्यो नक्कली बाउ नक्कली आमा हाम्रो निम्ति बन्न, त्यो व्यक्तिको निम्ति बन्न पनि सक्छ। अनि शैतान चाहिँ के हो भने जहिले पनि त्यसले दोस्रो बाटोहरू अप्नाउँछ, त्यसले खोज्छ, झ्याल खोज्छ, छिडी खोज्छ, कोनि के खोज्छ, अनि कहाँबाट छिर्न सकिन्छ भन्ने कुरा चाहिँ उसले पत्ता लगाउन सक्छ। हुन्छ, सबैलाई जय मसीह छ। हामी जिउँदो परमेश्वरको वचन सुन्नतिर जाँदैछौँ। परमेश्वरलाई धन्यवाद होस्, हामी साँच्चै नै प्रभुमा धेरै नै आशिषित छौँ। परमेश्वरले हाम्रो जीवनमा आश्चर्य तरिकाले काम गर्दै हुनुहुन्छ, हाम्रो परिवारमा अनि हाम्रो मण्डली र हाम्रो देशमा काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई लाग्ला यो फिलिप गुरुङ अर्थात् मलाई अहिले जीके गुरुङ, मैले चाहिँ जीके किन भनेको भने मेरो नागरिकतामा चाहिँ नाम त्यो जीके भन्ने शब्दबाट उठ्दो रहेछ, अनि त्यो भएर जीके गुरुङ लामो भएको कारणले सर्टकटमा जीके गुरुङ भनेको। यो जीके गुरुङले कति साह्रो बोलेको, हिजो पनि उसकै कुरा सुन्नुपर्ने, अस्ति नै उसकै कुरा, त्योभन्दा अगाडि नै अस्तिको उसकै कुरा, कति छ यो मान्छेसँग कुरा, त्यो भन्ने पनि पहिलाकै कुरा त होला नि, आज पनि भन्ने तपाईँहरूलाई लाग्न सक्छ। तर मलाई लाग्छ यो आज तपाईँहरूमा त्यो विचार छैन। परमेश्वरले तपाईँहरूलाई नयाँ तरिकाले अघि आराधना गर्दै गर्दा नै दिनुभएको छ। हामीलाई नयाँ एउटा फेरि पनि ताजा बनाउनको निम्ति, प्रभुमा अगाडि बढ्नको निम्ति परमेश्वरको आशिष हाम्रो जीवनमा रोकिनको कुनै कारणहरू बा छन् कि, अर्थात् अझै हामीले हाम्रो परमेश्वरको बारेमा जान्न छ कि भन्ने विषयमा चाहिँ तपाईँहरूको हृदयमा चाहिँ परमेश्वरले हालिदिनु भएको छ भन्ने कुरामा म विश्वास गर्छु। किनभने परमेश्वरले हामीलाई दिनानुदिन नयाँ नयाँ तरिकाले के गर्नुहुन्छ भने प्रयोग गर्नुहुन्छ, नयाँ नयाँ कुराहरू थप्दै जानुहुन्छ हाम्रो विश्वासमा, हाम्रो परमेश्वरलाई चिन्ने अर्को एउटा तरिकामा, हामीले परमेश्वरलाई आराधना गर्ने तरिकाहरू यो धेरै अझै नयाँ तरिकाले चाहिँ परमेश्वरले के गर्नुहुन्छ भने हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यसकारण सधैँ फिलिप गुरुङले बोल्ने त्यो पुरानो कुरा नहुन सक्छ। आज तपाईँ र मलाई चाहिएको त्यो आवश्यक कुरा नै के हुन सक्छ भने तपाईँ र मेरो जीवनमा हुन सक्छ। हामीले धेरै कुरा सुनिसकेका छौँ, आशिषित भइसकेका छौँ, गवाई सुनिसकेका छौँ। बिचबिचमा परमेश्वरको वचनलाई पनि हामीले के गरेका छौँ भने सुनेका छौँ, होइन? तैपनि अब परमेश्वरको वचन चाहिँ अन्तिममा त्यति धेरै लामो पनि म भन्दिनँ, छोटो तरिकाले परमेश्वरको वचन म भन्छु र भन्न गइराखेको छु। प्रार्थनाको लागि तपाईँ हाम्रो निलम सरलाई धेरै धेरै धन्यवाद। अब हामी एफिसी 4:27 पदलाई चाहिँ विशेष यसलाई चाहिँ त्यो विषयमा चाहिँ हामी परमेश्वरको वचन सुन्नेछौँ। एफिसी 4:27 त्यहाँ के भन्छ भने, र दियावलसलाई मौका नदेऊ, शैतानलाई मौका नदेऊ। शैतान भनेको को हो भनेर अब हामी तपाईँले के भन्छ बताइरहनु पर्दैन। शैतान यस्तो हो, शैतानले यो गर्छ त्यो गर्छ, यसरी यसको काम गर्ने यो हो। शैतान सृष्टिकर्ता होइन, शैतानले हामीलाई बनाएको होइन। अनि शैतान, तर पनि शैतान यो संसारमा छ। अनि शैतानले चाहिँ के गर्छ भने परमेश्वरले बनाउनु भएको सुन्दर कुरालाई चाहिँ कुरूप बनाउने, नष्ट गर्ने, भत्काइदिने, अनि उसको कब्जामा पार्ने, अनि दास बनाउने, अनि जीवनभरि कहिले के भन्छ माथि जानै नसक्ने गरी चाहिँ हामीलाई चाहिँ उसको अधीनमा राखेर चाहिँ के भने शासन गर्ने, दुःख दिने, त्यहाँ पीडादायक जीवन जिउन, रुएर चिच्याएर कराएर पनि उसको कब्जामा परिसकेपछि निस्किनै नदिने उसले चाहिँ के गर्दछ भने हामीलाई गर्दछ। त्यस कारणले गर्दाखेरि यहाँ एफिसी 4:27 प्रभुको वचनले भन्छ कि शैतानलाई मौका नदेऊ। एफिसी 4:27 परमेश्वरको वचनले भन्छ शैतानलाई मौका नदेऊ। शैतानलाई मौका दियो भने के के हुन्छ, के के गर्छ भन्ने विषयमा चाहिँ परमेश्वरको वचन हेर्छौँ हामी। तपाईँ हामीलाई थाहा छ उत्पत्तिको पुस्तक जसले पढेको छ, उत्पत्तिको पुस्तक यदि तपाईँ र मैले साँच्चै नै मेहनत गरेर पढेका छौँ भने सबैभन्दा ठुलो काम परमेश्वरले दोस्रो स्वर्गमा तपाईँ र मलाई सृष्टि गर्नुभएको थियो। त्यहाँनिर के खाने के लाउने, बिरामी, अशान्ति, निराशा, अभाव, खाँचो, मृत्यु अनि फिक्री कुनै पनि कुरा थिएन। जे चाहियो त्यही कुरा चाहिँ परमेश्वरले मानिस जातिको निम्ति त्यो अदनको दोस्रो स्वर्गमा चाहिँ तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभएको थियो। तर तपाईँ र मलाई थाहा छ त्यहाँबाट हामी निस्किनु पर्यो। जसले तपाईँ र मलाई बनाउनु भयो उहाँसँगको सम्बन्धलाई के गरिदियो भने चुडाइदियो, बिछोड गराइदियो। अनि हामी हाम्रो जीवनमा के के आयो भनेर हामीले अध्ययन गऱ्यौँ भने मानिसको जीवनमा जब त्यो अन्धकारको शक्तिले काम गर्यो, त्यो काम गरिसकेपछि भूमिले जुन असल कुरा उमार्नु पर्थ्यो उमारेन, काँडाहरू उमार्न थालेको कुरा हामी पाउँदछौँ। अघि हाम्रो भाइ विकास सरले चाहिँ भन्नुभयो कि उहाँले आफ्नो श्रीमान, उहाँलाई प्रभुले छोरा दिनुभयो। अनि त्यो चाहिँ सिजर गरेर चाहिँ डक्टरले चाहिँ सिजर गरे पछाडि छोरा हाम्रो जीवनमा भयो उहाँहरूले भन्नुभयो। त्यहाँ हामी देख्छौँ उत्पत्तिको पुस्तकमा अदनको बगैँचा अर्थात् त्यो दोस्रो स्वर्गमा त्यस्तो अवस्थाहरू थिएन, त्यो गर्नै पर्थेन। तर जब मानिसको जीवनमा शैतानले काम गर्यो अर्थात् मौका पाएपछि त्यसले काम गर्यो, त्यसले काम गरिसकेपछि चाहिँ के भयो भनेर भन्दाखेरि सुत्केरीको व्यथाको कुराहरू त्यो एउटा श्रापको रूपमा आएको छ। यो सबै कुराहरू शैतानले मौका पाएपछि गरेको कामहरू हो। त्यसैले गर्दाखेरि आज एफिसी 4:27 भन्छ कि के भनेको छ भन्दाखेरि दियावलसलाई मौका नदेऊ। तपाईँ र हाम्रो मण्डली यति राम्रो छ, अघि हामी कुरा गर्दै थियौँ, हामी आशिषित छौँ, हामीले आशिष पाएका छौँ, हामीमा एक प्रकारको ख्रीष्टको शान्तिले राज्य गरिरहेको छ। तर यही मण्डलीमा शैतानले मौका पायो भने यो शान्ति हाम्रो जीवनमा हुन सक्दैन। उसले भत्काइदिन्छ, उसले चोरेर लगिदिन्छ, उसको जीवनलाई तहस नहस बनाइदिन्छ, मण्डली भत्तापुङ्ग र लथालिङ्ग बनाइदिन्छ। कसरी भन्दाखेरि जब मण्डलीमा शैतानलाई हामीले मौका दिँदछौँ, शैतानले जब मौका पाउँदछ मण्डली एकैछिनमा धुलो पिठो बनाइदिँदछ। यस कारणले फेरि पनि म भन्छु कि एफिसी 4:27 परमेश्वरको वचनले भन्छ शैतानलाई के नदेऊ, भन्नुहोस् त, शैतानलाई के नदेऊ, शैतानलाई के दिनु हुँदैन। आमेन। शैतानलाई मण्डलीले, तपाईँले, मैले मौका दिनु हुँदैन। जब आदम र हव्वाले शैतानको कुरा सुन्यो, सुनेपछि के भयो भने एकदमै खुसी लोभ्यायो उसलाई, एकदमै ठुलो तरिकाले लोभ्यायो। लोभ्याएपछि के गर्यो भन्दाखेरि शैतानले जे भन्यो के गर्यो भने आदमको श्रीमतीले हव्वाले मान्यो। अनि हव्वाले मानिसकेपछि के गर्यो भने आदमलाई पनि त्यो शैतानले भनेको कुरा गर्न लगायो। अनि त्यस पछाडि त्यहाँ के भएको छ, त्यति बेला हामी देख्छौँ कि उनीहरू केही समय चाहिँ परमेश्वरको उपस्थितिमा त्यो सङ्गतिमा रहेन रहेछ भन्ने कुरा त्यो हेर्दाखेरि हामी गहिरो अध्ययन गर्दाखेरि थाहा पाउँछौँ। अनि पछि गएर के भने परमेश्वर त्यो ठाउँमा उनीहरू लुक्न थाले, परमेश्वरबाट अलग भएको छ, लुके। अनि अर्को कुरा के हो भने यो कसरी भयो, परमेश्वरले त्यहाँ प्रश्न गर्नुभएको छ। जब आदमलाई परमेश्वरले प्रश्न गर्नुभयो, आदमले सबैभन्दा ठुलो सुरुको कुरा दोष्याउने कुरा गरेको छ। श्रीमतीलाई, यो श्रीमतीले गर्दा हो। श्रीमतीले फेरि परमेश्वरले श्रीमतीलाई सोद्धाखेरि सर्पलाई, अब त्यहाँ के कसरी यो दोष भन्ने कुरा आयो भन्दाखेरि जब शैतानले त्यहाँ के गर्यो, त्यो सुन्दर ठाउँमा मौका पायो, मौका दिइएको छ त्यहाँनिर। त्यो मौका दिएपछि के हो भने दोषको कुरा आयो। यो मण्डलीमा पनि, यो परिवारमा पनि, तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि जब हामी शैतानलाई आश्रय दिन्छौँ, त्यसलाई काम गर्ने मौका दिन्छौँ, त्यसलाई स्थान दिन्छौँ, त्यो स्थान दिइसकेपछि के गर्छ भने सबैभन्दा पहिला त्यसले गर्ने काम के हो भन्दाखेरि दोस्याउने काम गर्दछ। तपाईँको परिवारमा यदि कुनै कुरा बिग्रियो त्यहाँनिर, तपाईँहरूले सोचेको जस्तो भएन, त्यहाँनिर खल्लो छ, त्यहाँ नोक्सानी भएको छ, अनि तपाईँहरूले त्यो यदि शैतानलाई मौका दिएर त्यो कुरा भएको छ भने फल्ना श्रीमतीले भन्न सक्छ श्रीमानले गर्दा, श्रीमानले भन्न सक्छ श्रीमतीले गर्दा, अर्थात् त्यो दुवै परिवारले भन्न सक्नेछ कि भन्नेछ कि फल्नाले गर्दा। यो के हो भन्दाखेरि दोस्याउने कुरा। दोस्याउने कुरालाई बाइबलले के भन्छ अर्थात् प्रभु येशूले के भन्नुभयो थाहा छ? जसले जसलाई दोष लाउँछ त्यो नै के हुनेछ? दोषी ठहरिनेछ। परमेश्वरको वचनले प्रभु येशू स्वयंले त्यो कुरा भन्नुभएको छ। यसकारण त्यो दोषको शैतानलाई जब मौका दिएपछि सबैभन्दा ठुलो कुरा दोषारोपणका कुराहरू आउँदछ। दोषारोपण भनेको चाहिँ के हो भने आरोप जस्तै हो, आरोप जस्तै हो। कसैले तपाईँलाई आरोप लगायो भने के हुन्छ भने त्यो उसलाई राम्रो लाग्दैन। राम्रो नलागिसकेपछि जसले मलाई आरोप लगायो त्यो आरोप लगाउनेसँग म के गर्न थाल्छु? युद्ध नै पनि तयारी हुनसक्छ, बाँच्न तयार गर्छौँ हामी, झगडा गर्न सुरु गर्छौँ। झगडा पछाडि कुटाकुट पनि हुन सक्ला। कुटाकुट पछाडि अलिक बलियो र लुते पऱ्यो भने र भनेको ठाउँमा गालामा हिर्काएको त यस्तोमा पऱ्यो भने त्यहाँ डेथ पनि मर्न पनि सक्छ। झगडाले के गर्छ भने पहिलो कुरो त उनीहरूको सम्बन्धलाई नष्ट गर्छ। दोस्रो कुरो त ठुलो एउटा बर्बादी विनाशको कुराहरू के गर्दछ भने आउन सक्दछ। यसकारणले बाइबलमा अघि हामीले याकूब 4:27 के पढेका छौँ भने केलाई चाहिँ मौका नदेऊ, शैतानलाई मौका नदेऊ। हामी अब आज यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ, जान्नुपर्छ। यदि जानेको छ, बुझेको छ भनेदेखि पनि अब अझै धेरै पढ्नुपर्छ। मैले कहाँ कहाँनिर चाहिँ शैतानलाई मौका दिँदै रहेछु भन्ने कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। शैतानलाई मौका दिएको कारणले गर्दा तपाईँ र म आज पापी हुनु पर्यो। शैतानलाई मौका दिएको कारणले गर्दा ख्रीष्ट येशू एकमात्र पुत्र स्वर्गमा हुनुहुन्थ्यो, मानिस जातिको पाप क्षमाको निम्ति ख्रीष्ट क्रुसमा मर्न आउनु पर्यो। शैतानलाई मौका दिएपछि के के गर्नु पर्यो हेर्नुहोस्, यति हामी देख्दछौँ यहीभित्र। तर प्रभुलाई धन्यवाद होस्, उहाँले हामीलाई अद्भुत प्रेम गर्नुहुन्छ। यति हुँदाहुँदै पनि, यति शैतानले काम गरेर उसको उसमा लपेटेर लगेको भए तापनि फेरि पनि के गर्नुभएको छ भने आफ्नो पुत्रद्वारा आफ्नो प्रेम प्रकट गर्नुभएको छ। एउटा अनुग्रह बाँच्ने एउटा मौका परमेश्वरले हामीलाई दिनुभएको छ। अनि तपाईँ हामीलाई थाहा छ, ख्रीष्ट नै सुरु हुनुहुन्छ, ख्रीष्ट नै अन्त्य पनि हुनुहुन्छ। जब ख्रीष्टको दोस्रो आगमन हुन्छ अनि दोस्रो आगमन सँगसँगै यो फेरि पुनर् हामीले प्रकाशको पुस्तकमा पढ्यौँ भने नयाँ यरूशलेम, नयाँ स्वर्गको चाहिँ त्यहाँ हामी देख्दछौँ, त्यो हुनेछ। अनि यो पुरानो पृथ्वीको अन्त्यको कुरा हामी पाउँदछौँ। अनि त्यो ख्रीष्ट चाहिँ यो संसारमा पठाइदिनु भयो। अनि एउटा हामीलाई त्यो के भन्छ, एउटा शैतानलाई मौका दिएको कारणले त्यो कुरा भएको। त्यही भएर पावल प्रेरितले अझै भन्छ दोस्रो कोरिन्थी 2:10 र 11 हामी पढ्छौँ। दोस्रो कोरिन्थी 2:10 र 11 जसले तिमीहरूलाई क्षमा गर्छौ म क्षमा गर्छु। यदि कसैले कसैलाई केही कुरामा क्षमा गरेको छु भने तिमीहरूकै खातिर ख्रीष्टको उपस्थितिमा क्षमा गरेको छु, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा तिमीहरू अन्जान छैनौ भनेर चाहिँ हामीले दोस्रो कोरिन्थी 2:10 र 11 हामी पढ्दा पाउँछौँ। मैले एउटा सानो कथा एउटा भनाइ, यो छोटो समय छ, म त्यति धेरै लिँदिनँ, सकिहाल्छु। र पनि मलाई लाग्छ हामी आशिषित हुनेछौँ परमेश्वरको वचनबाट। आमेन।
आमेन।
शैतानलाई मौका नदिने मात्रै भयो भने पनि त्यो ठुलो उपलब्धि कुरा हो। अझै शैतानलाई मौका नदियोस् र कसरी दिँदो रहेछ भन्ने कुरा नि अलिकति छुस्सो छुस्सो बुझ्न पायौँ भने हामी होसियारी हुन्छौँ भन्ने मलाई लाग्छ। अनि के भन्छ, जवानहरूको बिचमा परमेश्वरको वचन धेरै चोटि प्रचार भएको छ।
त्यो के हो भन्दाखेरि परमेश्वरको वचन जवानहरूले आफ्नो चाललाई अर्थात् पापरहित बनाउनलाई, त्यो ठ्याक्कै मलाई भन्न आएन, तर के चाहिँ हो भन्दाखेरि उसले वचनले चाहिँ त्यो कुरा गर्न सक्छ भनेर चाहिँ त्यहाँ भन्ने
जवानहरूले कसरी आफ्नो चालचलन शुद्ध पार्न सक्छ, परमेश्वरको वचनमा ध्यान दिएर नै हो।
हो, परमेश्वरको वचनमा ध्यान दिएर मलाई ठ्याक्कै यो आएन। म अलिकति यो अमेरिकाको राष्ट्रपति चाहिँ किन दोस्रोचोटि नउठेको अरे भन्दाखेरि ऊ चाहिँ बिर्सिने भएर अरे क्या, बिर्सिने भएर। म पनि अलिकति धेरै नै बिर्सिने भएको छु, तर मलाई त्यो वचनले धेरै आशिषित बनाएको छ होइन, धेरै आशिषित बनाएको छ। अनि एउटा कुरो उहिले सुनेको मैले धेरै वर्ष अगाडि, मलाई पनि यो कुराले छोएको, एउटाले घर किनेछ अरे। घर किनेपछि के गर्यो भन्दाखेरि अब परिवार ल्याएर राख्यो, अनि एउटा सम्झौता त्यो किन बेच्ने मान्छेलाई भनेछ अरे क्या, तपाईँको घर ठिक छ, मैले यो घर दिएँ तपाईँलाई, मैले पास गरिदिएँ, सबै कुरा गरिदिएँ, तर अलिकति दाम पनि घटाइदिन सक्छु या तपाईँले भन्यो भने भनेर चाहिँ उसले भनेछ अरे। अनि त्यसो भए के चाहिँ हो त भनेर भन्दाखेरि यो घरमा एउटा काँटी चाहिँ म ठोक्छु भनेर भनेर के, त्यो ठोक्ने ठाउँ चाहिँ मेरो भनेर, मेरो त्यो चाहिँ तपाईँको होइन भनेर। ए म त ठुलै कुरा होला भनेर चाहिँ सोचेको, होइन रहेछ, ठोक्नुहोस् एउटा काँटी र त्यो तपाईँकै हो भनेर भनेछ अरे कि। अनि एक वर्ष पछाडि आएर एउटा के झुन्ड्याएर गएछ अरे त्यो काँटीमा। किन झुन्ड्याएको भन्दाखेरि यो त काँटी त तपाईँ र म किनबेच हुँदा सम्झौता थियो नि त कि यो मेरो हो भनेर भनेर छ अरे क्या। धेरै राम्रो, मैले धेरै वर्ष अगाडि सुनेको, यो हिन्दीमा वचन सुन्दा सुनेको, फेरि हिन्दीमा सुनेको धेरै वर्ष अगाडि। सायद हाम्रो प्रार्थना भइरहेको छ, हामी केही अगुवाहरू सायद यो पल्ट भारत जान्छौँ होला, यो फेब्रुअरी महिनामा हामी जानु पनि पर्छ होला, हामीलाई निम्तो छ त्यहाँनिर। अनि त्यहाँबाट त्यसो हो त नि सम्झौता गरेको एउटा काँटीमा उसले झुन्ड्याएको, अनि कुन बेर आएर कोट झुन्ड्याएर गएछ अरे, फेरि त्यहाँबाट आयो एक दिन फेरि त्यो लगेर गयो, अर्को के झुन्ड्याएर गएछ अरे, अनि अन्तिममा चाहिँ आएर चाहिँ के गरेछ भने मासु झुन्ड्याएर गएछ अरे के, यति मासु ल्याएर झुन्ड्याएर गएछ अरे। अनि झुन्ड्याएर गएपछि चाहिँ के गरेछ अरे भने गयो त्यो मान्छे आएन, आज आउँछ आउँदैन, भोलि आउँछ भोलि आउँछ होला भने आउँदैन, पर्सि आउँछ भने आउँदैन, मासु गनाइसक्यो कि डङ डङ पुरै होइन, पुरै मासु गनायो। अब मासुले के हो भन्दाखेरि घरै गनायो, त्यो बस्नै नसक्ने भयो। तपाईँहरूलाई थाहा छ मासु गनाउँदा सिनो गनाएको देख्नु भएको छैन, मैले चाहिँ देखेको छु। साह्रै नमिठो गनाउँछ, यो नाकै भाँचिने खालको नि कि गन्ध आउँछ कि, अझै किरा पऱ्यो भने त के हो त्यो बस्नै सकिँदैन क्या, त्यो हेर्दाखेरि खाना पनि सकिँदैन। त्यस्तो भएछ भने यो के गरेको होइन। योबाट हामीले के थाहा गर्दछौँ भने नि, हेर्नुहोस् त्यो घर किनेको तिनलाई त्यो काँटी ठोक्ने ठाउँ किन दिनु पर्यो होइन, दिनु हुँदैन, दिनु नपर्ने हो। तर उसले सानो सोचेर दियो, तर पछि के गर्यो भन्दा बस्नै नसक्ने स्थिति बनाइदियो। त्यस्तै यो शैतानलाई चाहिँ नि मौका दियो भने, सानो मात्रै ठाउँ दियो भने त्यसले ठुलो राज्य गर्छ। शैतान के हो भनेर अब शैतान चाहिँ त्यही भएर बाइबलमा हामीले यो दोस्रो पहिलो पत्रुस 5:8 पढौँ है त। यहाँ अघि हाम्रो भाइ सन्दीप या कसले पनि भन्दै थियो, मैले सुन्दै थिएँ वचन, मैले यो तयार पारेको थिएँ। सचेत रह, जागा रह, तिमीहरूको शत्रु शैतान कसलाई भेटाउ र खाइहालौँ भने गर्जने सिंह चाहिँ के गरेको छ, खोजिहिँडेको छ, खोजिहिँडेको छ। तपाईँ हामी एक एकलाई कसैलाई पनि यो फल्नालाई चाहिँ म छुट्याउँछु, बाँकी राख्छु भनेको छैन। उसले खोजेको खोजेको छ। त्यो खोजिराखेको ठाउँमा बाँदर चाहिँ तपाईँको यत्तिकै यो माथि चढ्न सक्छ क्या, त्यसलाई अझै लिस्नु लगाइदियो भने के हुन्छ भने उसलाई त झन् सजिलो हुन्छ, सुरुमाथि होइन उसले जहाँ पनि सक्छ। शैतानलाई हामीले सानोभन्दा सानो मौका दियो भने पनि के गर्छ भने त्यो त्यसै त हामी तपाईँलाई खोजिराखेको छ। कुन बेला चाहिँ यहाँ एकजनाको उदाहरण लिउँ, हाम्रो चाहिँ नि अभिषेकको उदाहरण ल्याउँ। अभिषेक कति असल, कति राम्रो र ठिक छ सबै कुरा, तर अभिषेकलाई शैतानले के गरेको छ, खोजिराखेको छ। शैतानले कुन बेला यो अभिषेकलाई बजाउँ, कताबाट बजाउँ, यसको ठाउँ कहाँ हो होइन, यसलाई लिने, एट्याक गर्ने, यसलाई मेरो कब्जामा पार्ने ठाउँ कहाँ हो भनेर शैतानले के गरिरहेछ भने अभिषेकलाई योजना बनाइराखेको छ। जसरी हामी परमेश्वरको काम गर्नको निम्ति विभिन्न योजनाहरू बनाउँछौँ, त्योभन्दा ठुलो योजना शैतानले तपाईँ र मेरो निम्ति बनाएको हुन्छ। अनि अभिषेकको ठाउँ पाएपछि, त्यो अभिषेकलाई फसाउने ठाउँ पाएपछि उसले खोजिरहेको छ नि त अभिषेकलाई त अहिले नै सायद खोजिरहेको होला त्यहाँ वरिपरि कतै होइन। हामी त्यो अयुबको पुस्तकमा देख्छौँ, जब परमेश्वरले अयुबलाई आशिष दिनुभयो, शैतानले परमेश्वरसँग भनेको छ, के भनेको छ भने तपाईँले यति धेरै आशिष दिनुभएको छ, कसरी उसले तपाईँलाई विश्वास गर्न छोड्छ होइन, तपाईँमाथि भरोसा गर्न छोड्छ? हुन सक्दैन। तर परमेश्वरले त्यहाँ शैतानलाई भनेको छ। अनि त्यही पछाडि शैतानको जीवनमा सबै कुराहरू लगेको छ, तर पनि परमेश्वरलाई के गरेको छैनन्, अयुबले भरोसा गर्न छोडेको छैन, परमेश्वरलाई प्रेम गर्न छोडेको छैन। परमेश्वर आफ्नो ऊ जग ऊ स्थिर रूपमा के बसिएको छ भने परमेश्वरमा उसको विश्वासको जग बलियो छ, ऊ हिलिएको छैन। धेरै तरिकाले उसको श्रीमतीलाई शैतानले प्रयोग गरेको छ, धेरै कुराहरू धेरै समस्याले उसलाई प्रयोग गरेको छ, तैपनि उसले के गरेको छैन भने परमेश्वरलाई शैतानलाई के गरेको छैन, मौका दिएको छैन। मौका नदिएपछि के भयो भन्दाखेरि दोब्बर आशिष परमेश्वरले दिनुभयो अयुबलाई। अयुबले धैर्य गर्यो, यति पर्ख्यो, परमेश्वरमा आफ्नो भरोसामा कहिले पनि डगमगाएन। तर शैतानले के गर्न चाहेको थियो भने परमेश्वरबाट अलग गरेर उसको कब्जामा ल्याउन चाहेको थियो, तर सकेन। अनि तपाईँ र म चाहिँ त्यही व्यक्तिहरू हुनुपर्छ। आमेन, हालेलुया। अब हामी अझै पढ्छौँ, खोजिरहेको छ फेरि अभिषेकको मात्रै उदाहरण मात्रै अभिषेकको हो नि, यहाँ हरेकको नाम मैले भन्नुपर्छ भन्यो भने म अलिक भ्याउँदिनँ होला होइन। हाम्रो विकास सरदेखि लगेर यहाँ जतिजना छ सबैलाई कसले खोजिरहेको छ? शैतानले। त्यसकारण के गर्नु पर्यो? सचेत हुनु पर्यो। अनि अर्को कुरा के गर्नु पर्यो? मौका दिनु भएन, मौका दिनु भएन भन्नुहोस् न, मौका दिनु अलिक कसेर ल, मौका दिनु कति रमाइलो कुरा।
भएन।
दिँदैन, हामी आशिषित हुन्छ। हाम्रो आशिष अब शैतानले चोरेर लान सक्दैन, किनभने यहाँको मान्छेले कसैले पनि के मण्डलीले शैतानलाई मौका दिँदैन। ए सङ्गति नजा नजा भनेर कहिले भनेर हुन्छ, म त धन आज म हाम्रो 11 बजे सङ्गति लाग्छ, म त 10 बजे जान्छु। तपाईँ त्यो मेन्टालिटी, त्यो विचारको विकास गर्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ।
आमेन।
तपाईँले परमेश्वरमा भरोसा गरिसकेपछि चाहिँ धैर्य साथ त्यहाँ स्थिर भइरह्यो भने नि एकपल्ट दुईपल्ट तपाईँको जीवनमा केही नदेखिएला, तर केही वर्ष पछाडि मान्छे छक्कै पर्नेछ, छक्कै पर्छ। अब अन्तिम पढौँ यूहन्ना 10:10, एकजना कसैले पढिदिनुहोस्, सबैभन्दा चर्को स्वरमा।
चोर त चोर्न, मार्न अनि नाश पार्न भनेर आउँछ। म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए।
आमेन। यो फुपालाई ताली बजाइदिनु, फुपाजीलाई। त्यो चोर को हो? चोर को हो? दियाबल शैतान हो। चोर चाहिँ के हो भने चोर चाहिँ चोर्न, मार्न र नष्ट पार्न भनेर आउँछ। तर परमेश्वर चाहिँ के भनेर आउनुभयो? प्रशस्त जीवन दिन आउनुभयो, प्रशस्त शान्ति दिन आउनुभयो, खुसी दिन आउनुभयो। तपाईँ र मेरो दुःखलाई, त्यो पीडालाई देखेर ख्रिस्ट क्रुसमा रुनुभयो। रुनुको एउटै मात्र कारण छ कि तपाईँलाई त्यो खुसी दिनको लागि, मलाई त्यो खुसी दिनको लागि, किनभने उहाँले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुहुन्थ्यो। यसकारण अब उपरान्त यसलाई भन्नु त धेरै नै थियो। अब फेरि अर्को कुरा के छ भने जसले तपाईँ र मलाई सृष्टि गर्नु, हाम्रो विकास केसी सरलाई, उहाँको परिवारलाई छोरा दिनुभयो, श्रीमान र श्रीमती भएर जन्माउनु भयो, दुईजना भएर प्रभुले उहाँको जीवनमा जन्माउने एउटा मौका दिनुभयो। त्यो साँचो शरीरमा उहाँहरू साँचो बुवा र मम्मी हुनुहुन्छ, उहाँको जोय छोराको जोयको ड्याडी र मम्मीको। अनि त्यही छोरालाई अर्को व्यक्तिले पनि के गर्न चाहन्छ भने कसै कसैले छोरा बनाउन चाहन्छ। अनि शैतान चाहिँ त्यो नक्कली बाउ नक्कली आमा हाम्रो निम्ति बन्न, त्यो व्यक्तिको निम्ति बन्न पनि सक्छ। अनि शैतान चाहिँ के हो भने जहिले पनि त्यसले दोस्रो बाटोहरू अप्नाउँछ, त्यसले खोज्छ, झ्याल खोज्छ, छिडी खोज्छ, कुनै के खोज्छ, अनि कहाँबाट छिर्न सकिन्छ भन्ने कुरा चाहिँ उसले पत्ता लगाउन सक्छ। हुनसक्छ तपाईँ र म धेरै धनी भयो भने हाम्रो धनहरूमा के गर्न सक्छ भने उसले बर्बादी ल्याउने योजनाहरू बनाएको हुनसक्छ। हुनसक्छ हाम्रो परिवारमा धेरै मेलमिलाप छ भने, हामी धेरै प्रार्थना गर्दैछौँ भने हामीलाई बेमेल हुने आत्माहरू लगाइदिन सक्छ। अनि के भन्छ भने हामी धेरै प्रार्थना गर्ने व्यक्तिहरू प्रार्थना दिनदिनै घटाउँदै घटाउँदै प्रार्थनामा केही नै छैन भन्ने जस्तो भानहरू हाम्रो जीवनमा पार्न सक्छ। हामी निरन्तर सङ्गति गइरहेका छौँ भने होइन, एक दिन दुई दिन नजाँदा केही हुँदैन भनेर हुँदै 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 हामी सङ्गति नै नजाने हामीलाई बनाइदिन सक्छ। हामी प्रभुलाई दशांश दिइरहेका छौँ भने होइन होइन आज नदे, आज नदे, भोलि नदे, पर्सि नदे भन्दै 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 पूर्ण पुरा दिँदै नदिने, प्रभुलाई मुठी खोल्नै मन नलाग्ने उनले बनाइदिन सक्छ। अनि यस्तै यस्तै तरिकाबाट चाहिँ शैतानले हामीहरूको जीवनबाट मौका लिँदछ र उसको कब्जामा पार्दछ। अनि परमेश्वरबाट हामीले आशिष नपाएको जस्तो व्यक्तिहरू हामी हुँदछौँ। अनि हाम्रो जीवनमा ती बर्बादीहरू आएपछि आदम र हव्वा जस्तै अब कसले गर्दा भन्दाखेरि चाहिँ गर्ने त चोर हो, शैतान हो, तर अब श्रीमतीलाई जसले चाहिँ श्रीमतीले यति माया गर्छ कि श्रीमानलाई तपाईँहरूलाई थाहा छ कि छैन, अर्थात् बुवाले छोरालाई यति माया गर्छ कि छोरीलाई यति माया गर्छ कि तर मौका पाएपछि बुवा नराम्रो हुन थाल्छ, छोरी नराम्रो हुन थाल्छ, श्रीमान नराम्रो हुन थाल्छ, श्रीमती नराम्रो हुन थाल्छ, परिवारका सदस्यहरू यो फलानाले गर्दा म यस्तो भएको भनेर दोष लाउने एउटा हाम्रो अन्धो, आत्मिक अन्धो भएका हुन्छौँ। र त्यो आत्मिक अन्धो आँखाले चाहिँ त्यो सत्य, साँचो शत्रुलाई देख्न सक्दैन। अनि के हुन्छ भन्दाखेरि हामी हाम्रो परिवारहरू टुटाइदिने फुटाइदिने सबै कुराहरू त्यहाँ हुँदछ। हुन्छ, प्रभुलाई धन्यवाद होस्।